अस्पताललाई सेवाका आधारमा वर्गीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो गणेशमान सिंह स्मृति अस्पतालले के सेवा उपलब्ध गराउन खोजेको त्यसमा प्रश्न हुन जरुरी छ। के रिसर्च गर्न खोजेको त्यसमा प्रश्न हुन जरुरी छ। त्यसको एउटा फेरिस्ता आयो भने त्यसमा कसरी त्यसलाई समृद्ध बनाउनका निम्ति साधन स्रोत जुटाउन सकिन्छ, त्यसमा छलफल गर्न सकिन्छ। एमआरआई भएको, सिटी भएको हैन, अब चाहिँ यस्ता अस्पतालहरू थुप्रै बनिसके। हामीले पनि यस्तै अस्पताल बनाउने प्रतिस्पर्धामा गाह्रो हुन सक्छ। हामीलाई अरू पक्षको उपचारात्मक प्रणाली अपनाउन जरुरी छ। हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन। त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ। खाद्य स्वास्थ्यको मुख्य विषय हो, तर त्यो स्वास्थ्यसँग जोड्न राखिएको छैन विभिन्न कारणले। त्यसैले क्यान्सर किन भयो, किडनीमा समस्या किन आयो, हामीले के खाइरहेका छौँ, हाम्रो फुड हेबिट कति कस्तो छ, खाने वस्तु कस्तो छ र कति खाइरहेका छौँ, चाहिने जति खाइरहेका छौँ कि थोरै खाइरहेका छौँ या धेरै खाइरहेका छौँ। थोरै खानु नि समस्या हो, धेरै खानु पनि समस्या हो। अनि के खाइरहेका छौँ, त्यो खाएको वस्तु चिज कस्तो छ। ऊ बाँचिन्जेल एकदमै धेरै दुःख पनि पाउँछ, उसले जीवन लामो पनि पाउँदैन, अनि उसको सम्पत्ति पनि सबै जान्छ। त्यस हुनाले आज मान्छेको शरीरमा, हामी नेपालीको शरीरमा क्यान्सर फर्स्ट स्टेजमै छ कि त्यो थाहा पाउने स्थिति हामीले बनाउनु पर्यो, शरीरको स्क्रिनिङ हुने स्थिति बनाउनु पर्यो।